कुट्न पनि सुरु गर्छन् अब यिनीहरूले। देख्नु भएन हिजो सूर्य थापाजी मान्यजीले बोलेको, पत्रकारले प्रधानमन्त्रीलाई कस्तो प्रश्न गर्ने, अब सूर्य थापाले लेखेर दिनुहुन्छ भन्नुभयो नि।
उहाँले भन्नुभयो पेड पत्रकारहरू आए यहाँनिर भनेर भन्नुभयो, प्रतिपक्षहरूले पत्रकारलाई किने भनेर भन्ने सम्मका आरोप लानुभयो सूर्य थापाले।
सूर्य थापाले उहाँको किन्ने बानी छ होला के अरे, किन्दै हिँड्नु भएको थियो होला, त्यही भएर त्यस्तो भन्ने आउन सक्छन्, त्यसमा दुःख मान्नुपर्ने आवश्यकता छैन। ल्यापटप पार्छन् अर्कै विधेयकमा भनेपछि तपाईँ आफै सम्झ, जस्तै अब विद्युतीय कारोबार ऐनको कुरा छ, त्यहाँ बिजुली व्यापार ऐन भनेर भइरहेको छ। अब वृद्धाश्रम भित्रै भित्र भएपछि वृद्धाश्रम नभनेर के भन्ने त, आज देखिहाल्नु भयो नि त होइन। अब वयोवृद्धहरू हुनुहुन्छ, वृद्धाश्रम जस्तो भयो भनेर भनेको हो।
ठ्याक्कै के कारणले चाहिँ यहाँले भनेर भन्नुभयो? त्यो बनावटी हिसाबले देखेर मात्रै, शारीरिक रूपमा देखेर मात्रै कि
अनि मिडिया अनि यस्तो जस्तो त्यहाँ दुई राष्ट्रिय सभाको परिकल्पना कसरी गरिएको थियो भने, जस्तो विज्ञताका आधारमा नियुक्ति गर्ने भनेको थियो। जस्तो शिक्षा क्षेत्रमा ज्ञान प्राप्त भएका, सञ्चार क्षेत्रमा ज्ञान प्राप्त भएका, चलचित्र क्षेत्रमा ज्ञान प्राप्त भएका, कृषि क्षेत्रमा ज्ञान प्राप्त भएका, ऊर्जा क्षेत्रमा ज्ञान प्राप्त भएका, होइन, नागरिक उड्डयन तथा सांस्कृतिक क्षेत्रमा ज्ञान प्राप्त भएका, होइन, अनि अरू अनुसन्धान क्षेत्रमा ज्ञान प्राप्त भएका, भौतिक संरचनाको क्षेत्रमा ज्ञान प्राप्त भएका, स्वास्थ्य क्षेत्रमा ज्ञान प्राप्त भएका मान्छेलाई लिएर राख्ने थलोमा पार्टीका कार्यकर्ताहरू गएर नेताको घरमा चाप्लुसी गरेर हरुवा चरुवा भर्ती केन्द्र भयो। अहिले पनि हरुवाहरू कोही वडा अध्यक्ष हारेकाहरू त्यहाँ आएका छन्, कोही गाउँपालिकाको उपाध्यक्ष अध्यक्ष हारेकाहरू छन्, कोही प्रतिनिधि सभाको सांसद हारेका मान्छे फेरि सांसद हुन आएका छन्। त्यो भएको हुनाले हरुवा चरुवाको भर्ती केन्द्र भयो। अनि विधेयकहरू पनि हेर्नु न, जस्तो विद्युत व्यापार विधेयक भनेर तपाईँ विद्युतीय कारोबार ऐन भनेर त्यहाँ छलफल हुन्छ, बिजुली व्यापार भनेर छलफल गरिदिन्छन्, अब ऐनसम्म पनि पर्दैनन्। अब आज पनि हेर्नुहोस् त त्यहाँ बोल्दाखेरि अब विश्वविद्यालयको नामसम्म पनि बोल्न जान्दैनन्। अनि यो उहाँहरूको दोष होइन, उहाँहरूको दोष चाहिँ एउटा विज्ञता नहुनु हो, एउटा चाहिँ के हो भनेपछि तपाईँको उमेर अलि ज्यादा भयो, तपाईँहरू घर आराम गर्नुहोस्, अरू युवाहरूलाई त्यहाँ समय दिनुहोस् भनेर मैले एउटा भनेको विषयवस्तु हो। त्यो विषयवस्तुलाई लिएर जो रडाको भएको छ यसमा मेरो आपत्ति छ,
राष्ट्रिय सभाले नै आपत्ति जनायो नि, उहाँले यसो भन्ने हामीलाई भनेर भन्नुभयो नि उहाँहरूले नै।
केही फरक हुँदैन।
यो बारे चाहिँ के भन्नुहुन्छ?
सत्य कुरालाई स्वीकार्नुहोस्, सत्य कुरा स्वीकार्नुहोस्। म बुढो मान्छेलाई बुढो भन्नुपर्छ, बालकलाई बालक भन्नुपर्छ, होइन, यो हाम्रो परम्परा हो। बुढालाई आदर र सम्मान गर्नुपर्छ। मैले आदर सम्मान गरेरै तपाईँहरूको उमेर ज्यादा भयो, घर गएर नाति नातिनालाई अब आफ्नो बाँकी जीवनका कुराहरू सुनाउनुहोस्। यो चाहिँ कानुन बनाउने ठाउँ हो, यो देश निर्माण गर्ने ठाउँ हो। अब जस्तो मन्दिरमा गएर पूजा गर्ने ठाउँमा गइयो भने तपाईँहरूको उपदेश त्यहाँ राम्रो हुन्छ, तपाईँको कुरा सुनाउँछ। अब यहाँ त जोस जाँगरका साथ आफूले सिकेका ज्ञानका साथ गर्नुपर्छ। अब सिकिया त केही छैन। राष्ट्रिय सभाका अध्यक्षज्यू स्वयं के क्वाटागरीमा आउनुभयो त, उहाँ कुन क्षेत्रको विज्ञ हो त? जस्तो राष्ट्रिय सभामा पनि त्यो बनाउनु पर्थ्यो नि त। जस्तो समानुपातिक व्यवस्थामा जसरी हामीले जातका आधारमा व्यवस्था बनाएको छ, होइन, कोही जातमा जन्मिने बित्तिकै त्यो सांसद भइहाल्न पाउने भनेर बनाइएको छ, होइन। त्यस्तै राष्ट्रिय सभामा चाहिँ विज्ञताका आधारमा गर्नु पर्थ्यो। मान्छे बुढो भए पनि तरुण भए पनि विज्ञ हुनु पर्यो, शिक्षा क्षेत्रको विज्ञ। यहाँ त के भन्नु, विज्ञ सिज्ञ केही नभएका, ढुङ्गा हानेका, हिजो सडकमा टायर बालेका, अर्काको घर आगो लगाएका, अनि काहीँ चुनाव सुनाव जित्न नसकेपछि अनि आएर थन्किने एउटा डम्पिङ साइट भयो। यसो नगरौँ भन्दाखेरि अब आपत्ति हुन्छ त के हो त, सत्य त।
जस्तो नि यहाँले राष्ट्रिय सभालाई चाहिँ वृद्धाश्रम भयो भनेर भन्दै गर्दा प्रतिनिधि सभाको हालत पनि त्यस्तै त्यस्तै त देखिन्छ नि फेरि, होइन र?
प्रतिनिधि सभामा त्यस्तो छैन। जस्तो हामी विधेयकमाथि व्यापक छलफल गर्छौँ, हो कोही मान्छेहरू होलान्, तर पुरा संसद
तपाईँले यहाँले राष्ट्रिय सभालाई चाहिँ वृद्धाश्रम भनेर भन्दै गर्दा यहाँहरूकै पार्टीमा पनि वृद्ध सांसदहरू त हुनुहुन्छ नि फेरि प्रतिनिधि सभामा।
अनि वृद्ध अनि हामीले तपाईँ र हाम्रो एउटा बुझाइमा के फरक पर्यो भने, मैले उमेरलाई वृद्ध भने होइन, उमेरलाई मैले भने होइन नि। जस्तै विद्युतीय कारोबार ऐन, विद्युतीय कारोबार ऐनको छलफल हुन्छ, आउँछ, तर मन्त्रीले पनि बिजुली ऐन भनेर, बिजुली व्यापार भनेर पेस गर्नुहुन्छ, सभामुखले पनि छलफल चलाउनुहुन्छ, होइन, ऐन अर्कै छ, छलफल अर्कैको चल्छ, तर प्रमुख प्रतिपक्षले पनि त्यसैमा कुरा गर्छ, होइन, अनि सत्ता पक्षका सांसदले पनि त्यसैमा गरेर संसदमा बोलिहाल्छन् फेरि। ल तपाईँ आफै सम्झिनुहोस् त, कति लाजो मर्दो भयो होइन, लाजो मर्दो।
अनि केही समय अगाडि मात्रै हिजो अस्तिकै घटना मात्रै हो,
जस्तो 2080 साल असार 27 गतेको संसदको रेकर्ड हेर्नुहोस् त, त्यो लाज भयो कि भएन? अब एक दुईजना कोही सांसदले त्यहाँ गएर बोल्नु त्यो अलग पाटोको कुरा हो। सिङ्गो सभा नै छलफल गर्नुपर्ने एउटा विधेयकमा, छलफल हुन्छ अर्कै विधेयकमा, सभामुखले छलफल पनि चलाइदिनुहुन्छ भनेपछि
सांसदहरू पनि ढ्याप ढ्याप पनि पार्छन् फेरि।
ढ्यापढ्याप पार्छन् अर्कै विधेयकमा भनेपछि तपाईँ आफै सम्झ। जस्तै अब विद्युतीय कारोबार ऐनको कुरा छ, त्यहाँ बिजुली व्यापार ऐन भनेर भइरहेछ। अब त्यस्तो भएपछि यो के भन्छ बिर्सिने समस्या हुन्छ, त्यो यताउति हुन्छ। त्यो चाहिँ देशको भविष्य निर्माण गर्ने थलो भए हुनाले जोस जागरका साथ, बुढै भए पनि जोस जागरका साथ, आफ्नो क्षमताका साथ, आफ्नो योग्यताका साथ आउनुहोस्। शिक्षा क्षेत्रमा काम गरेका मान्छे ल्याउनुहोस्, चलचित्र क्षेत्रमा काम गरेका मान्छे ल्याउनुहोस्। यो त के भने पार्टी शेरबहादुर दाईका घरमा जाने, शेरबहादुर देउवाका अनि आश थाप्ने, त्यहाँबाट आइहाल्ने। प्रचण्ड घरमा जाने, उहाँको घरमा गएर यसो चाप्लुसी गरेर त्यहाँ छिर्ने, अर्को घरमा चाप्लुसी गरेर छिर्ने, चुनाव लडे पनि हार्ने, हारे पनि फेरि त्यहाँ आएर सांसद बनिहाल्ने। अनि यस्तो परम्परालाई अनि तपाईँहरूले जस्ता युवा साथीहरूले यो बचाउनुपर्छ भनेर देख्दा र अनि यो चाहिँ ज्ञानेन्द्र शाहीले अलिकति ठाडो बोल्यो भनेर सुन्दाखेरि म त दासहरूको सङ्ख्या हो जस्तो लाग्छ। यस्तो डङती कस्तो अवस्था पुग्यो हेर्नुहोस् त। त्यो विधेयक अर्कै हुन्छ, छलफल अर्कै हुने अवस्था पुगिसक्दा पनि।
विधेयकमा विषयवस्तु अर्कै हुन्छ, सांसद गएर अर्कै विषयमा बोलिदिनुहुन्छ, अनि फेरि ढ्याप ढ्याप गर्नेहरू पनि फेरि।
अनि सांसदको कुरा होइन, सिङ्गो सभा नै अर्को विषयमा जान्छ, सिङ्गो सभा। अनि यसलाई चाहिँ तपाईँको अब के भयो भने अरू दोष त दिनु भएन, बाजे बजैहरू हुनुहुन्छ। अनि बाजे बजैलाई के भने त्यस्तो त्यस्तो कामले गर्दा भोलि राष्ट्र अप्ठ्यारोमा पर्छ। बाजे बजै हो, हजुरहरू घर गइदिनुहोस्, आरामसँग राजीनामा दिएर नयाँ मान्छे आउँछन् गर्छन्, तपाईँ चाहिँ नाति नेताना खेलाएर बस्नुहोस् भने। अब अहिले
अब जस्तो अहिले सरकारले पछिल्लो समय संसद छलेर कानुन ल्याउने प्रयास केही समय अगाडि गरेको थियो। सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई यहाँले कसरी हेर्नुभयो? चौतरी रूपमा आलोचना भइरहेको छ सरकारको।
मैले त सुरुकै दिन भनिसकेँ, त्यो विधेयक फिर्ता लिनुपर्छ, कामै छैन, त्यो ल्याउनु पर्ने आवश्यकतै छैन।
मैले त प्रश्न गर्नै नपाइने हो कि भनेर भन्ने सम्मको डर भइसक्यो पत्रकारहरूलाई समेत।
अब तपाईँलाई त कुट्न पनि सुरु गर्छन् अब यिनीहरूले। देख्नु भएन हिजो सूर्य थापाजी मान्यजीले बोलेको, पत्रकारले प्रधानमन्त्रीलाई कस्तो प्रश्न गर्ने, अब सूर्य थापाले लेखेर दिनुहुन्छ भन्नुभयो नि।
उहाँले भन्नुभयो पेड पत्रकारहरू आए यहाँनिर भनेर भन्नुभयो, प्रतिपक्षीहरूले पत्रकारलाई किने भनेर भन्ने सम्मका आरोप लानुभयो सूर्य थापाले।
सूर्य थापाले उहाँको किन्ने बानी छ होला के अरे, किन्दै हिँड्नु भएको थियो होला, त्यही भएर त्यस्तो भन्ने आउन सक्छन्, त्यसमा दुःख मान्नुपर्ने आवश्यकता छैन
उहाँहरूले चाहिँ किन्ने बानी भएको भएर
सायद। अब नत्र कसरी थाहा भयो त उहाँलाई? उहाँहरूको त अब किन्नुहुन्छ, उहाँ त पार्टीमा पनि राख्नुहुन्छ, के के युनियन बनाउनुहुन्छ नि उहाँहरूले, के प्रेस चौतारी के के युनियनहरू बनाउनुहुन्छ नि उहाँहरूले, त्यो त पार्टीको पत्रकार हो नि त। अब अहिलेको सामाजिक सञ्जाल चलाउने पत्रकारहरू स्वतन्त्र छन्, त्यो चित्तै बुझ्दैन उहाँहरूलाई।
लाइक गरेकै आधारमा, कमेन्ट गरेकै आधारमा जेलै जानुपर्ने स्थिति आयो।
त्यो हुबहु फिर्ता गर्नुपर्छ त्यो विधेयकलाई, त्यो आवश्यकता छैन।
संशोधन होइन, परिमार्जन होइन, केही हो, फिर्ता गर्नुपर्छ होइन त।
हुबहु फिर्ता, त्यो आवश्यकतै छैन, आवश्यकतै छैन।
अब जस्तो हामी कुराकानीको अन्तिममा छौँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थाको विरोधी पार्टी, नेपालमा राज संस्था हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर भन्ने पार्टी, आन्दोलन गर्नुपर्छ भनेर भन्ने पार्टी राज संस्थाका लागि, तर त्यस्तो देखिँदैन नि अहिले पछिल्लो समय। कता हराउनु भयो तपाईँहरू?
संसद चलिराखेको छ, संसदमा हामी आफ्नो धारणा राखिरहेका छौँ। हामी सिर्फ राज संस्था मात्रै चाहियो भन्ने होइन यो पार्टीले, तपाईँहरूले गलत कुरा बुझिराख्नु भएको छ। हामी सुशासनका कुरा पनि चाहियो भन्ने हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि चाहियो भन्ने हो, बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो पनि भने हो, प्रदेश संरचना खारेज गर्नुपर्छ पनि भने हो। हाम्रो त्यो हो मुद्दा। अब हामी तयारी गर्दैछौँ, संसदबाट उठाउने कुरा संसदबाट उठाउँदैछौँ, सडकबाट उठाउने कुरा सडकबाट उठाउँछौँ।
सडक चाहिँ कहिले तताउँछ राप्रपाले?
सुरु हुँदैछ 9 गतेबाट त पोखराबाट सुरु हुँदैछ नि, देशभरि कार्यक्रम छ। 9 गते पोखरा, भैरवा, बुटोल, त्यसपछि धनगढी, त्यसपछि कर्णाली लगायत धेरै ठाउँमा हाम्रो कार्यक्रमहरू बाँड्दा छ।
जस्तै सडकबाट सदनबाट दुवै ठाउँबाट आन्दोलन गर्ने भनेर भन्नुहुन्छ, राज संस्था यसरी फर्किने सम्भावना देख्नुहुन्छ यहाँहरू?
जनमसङ्ग्रह गर्ने, जनमसङ्ग्रहमा जाने जनताले गर्छन् नि। तपाईँहरूलाई के लाग्छ भने सिर्फ हामी राज संस्थाको मात्र कुरा होइन, विकासका कुरा र समृद्धिका कुरा पनि साथमा बोकेर हिँडिरहेको छौँ।